त्यसकारण व्यक्ति विशेषको नाउँ नजोडौँ भनेर मैले अहिले भनेको होइन, 63 सालदेखि लगातार भन्दै आएको छु। म अलि धेरै जाने ठाउँका जनताले त्यो कुरा धेरै बुझिसके, अब त्यो भन्न छोडिसकेका छन्। यहाँ पनि त्यस्तो समस्या नहोस् भन्ने कुरा मात्रै मैले राख्न चाहेको हुँ। ऊर्जा मन्त्रालयको नेतृत्व मैले पाइसकेपछि अहिले के प्रश्न उठेको छ, आज बिहान पनि मैले पत्रकार सम्मेलन रहेछ, साथीहरूले राख्नुभएको रहेछ भरतपुरमा। पत्रकार साथीले सोध्नुभयो, हो भन्नुभयो। अब मैले के जवाब दिने सञ्चारकर्मी साथीहरूलाई? मैले भने स्विच अन गर्नुहोला, बत्ती बले साँचो हो, नबले झुटा हो भने मैले। है, अर्को जवाब मसित भएन। त यो कुरा म मन्त्री भएर गएको पहिलो दिन मन्त्रालयको पहिलो बैठक, त्यहाँका कर्मचारी साथीहरू, त्यहाँका प्राधिकरणका साथीहरू सबै हुनुहुन्थ्यो। हामी पुरानै तरिकाले मात्रै हुँदा अलि नयाँ तरिकाले जानुपर्छ, थोरै ट्र्याक चेन्ज गर्नुपर्छ। मैले गियर चेन्ज गर्दैछु, त्यो चेन्ज भएको गियरमा दौड्ने आँट गर्नुहोला। म दौडिन चाहन्छु, तपाईँहरू पनि म सँगसँगै दौड्नुपर्छ र तपाईँहरूको साथ मलाई चाहिन्छ भनेर मैले भनेको थिएँ। अच्छा, त्यो मलाई चाहिएको दिन लिउँला, अहिले लामो नगरौँ भनेर मैले पहिलो दिनमै 3वटा कार्यक्रम गरेर त्यो सबै सकेँ। बिरलै आउनुहुन्थ्यो होला, कतिपटक आउनुभयो? पहिलोचोटि है। वितरण केन्द्रको प्रमुख त आउनुभयो होला, सायद 3-4 पटक होला है, जिल्लाको पर्यो। भन्दाखेरि उहाँहरू दौडिराख्नु भएको छ, उहाँहरूले मलाई साथ दिनुभएको छ। विद्युत प्राधिकरणका साथीहरूले, मन्त्रालयका साथीहरूले साथ दिएर मात्रै यो सम्भव भएको हो, व्यक्तिगत रूपमा गरेको कुरा होइन। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले तेस्रो दिन विद्युत प्राधिकरणको वार्षिक उत्सव रहेछ, पाइँदैन, या गर्न पाइँदैन, वा गर्न पाइँदैन, राजनीति गर्न पाइँदैन भनेर बरु मलाई त त्यहाँ त बिस्तारै भन्यो भने धम्की नै दिनुभयो है। नागरिक भइरहेको छु, नागरिकको हैसियतले विद्युत प्राधिकरणलाई राम्रो बनाउने अधिकार मसित रहिरहनेछ। त्यसकारण तपाईँहरू धेरै चिन्ता।